हेलो एभ्रिवान, नमस्ते, म ऋषि र फेरि पनि हार्दिक स्वागत छ अर्को एउटा नयाँ एपिसोडमा। आज म तपाईहरुलाई
Ladies and gentlemen, welcome to Nepal, Asia's most beautiful country. Join me as we explore Nepal's vibrant cityscape under the evening lights.
एआई voice अहिले सोसियल मिडियाको विभिन्न प्लेटफर्महरूमा तपाईले सुन्दै आउनुभएको छ भने त्यो भोइस कसरी क्रिएट गर्ने भन्ने बारेमा म सिकाउन गएको छु। यदि तपाई बिगनर हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईको मनमा लागेका विचार प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् भिडियो सुरुवात गरौँ। सबैभन्दा पहिले तपाईको मोबाइल, डेस्कटप अथवा ल्यापटपको कुनै पनि डिभाइसबाट तपाई गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि तपाईले 11 ल्याब्स भन्ने एउटा वेबसाइट छ, त्यो इन्टर गर्नुहोला। तर त्यसपछि तपाई यो 11 ल्याब्सको एआई भोइस भन्ने वेबसाइटमा आउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। यसरी तपाई यो वेबसाइटमा आइसकेपछि गेट स्टार्टेड फ्री भन्ने छ, यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई अर्को पेजमा प्रवेश गर्नुहुनेछ। यो प्रवेशमा आइसकेपछि तपाईले इन्स्टेट स्पेस भन्ने ठाउँ छ, यहाँ क्लिक गर्नुहोला। र यस ठाउँमा क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न किसिमका स्क्रिप्टहरू तपाईले यहाँ टेक्स्ट गर्न सक्नुहुनेछ। मैले अहिले उदाहरणको लागि, एक्जाम्पलको लागि ladies and gentlemen warm welcome to Nepal भनेर टाइप गरेको छु। त्यस ठाउँमा तपाईले 5000 शब्दमा विभिन्न किसिमका स्क्रिप्टहरू लेख्न सक्नुहुनेछ। र त्यसपछि तपाईले यो राइट साइडमा जानुभयो भने यहाँ एउटा अप्सन पाउनुहुनेछ। यहाँ विभिन्न किसिमका क्यारेक्टरहरू छन्, जुन लेडिजको भोइसमा, जेन्ट्सको भोइसमा विभिन्न किसिमका भोइसहरू, कुनै बोल्ड छन्, कोही स्मुथ, कोही सफ्टवाला आवाजहरू छन्। तपाईले त्यो आवाजहरू वान बाई वान चेक गर्न सक्नुहुनेछ र तपाईलाई कुन चाहिँ सुइटेबल लाग्छ त्यो तपाईले चुज गर्न सक्नुहुनेछ। अहिले सोसियल मिडियामा भाइरल भएको आवाज भनेको यो सारा भन्ने क्यारेक्टरको हो र यो मैले सारा भन्नेलाई क्लिक गरेँ। त्यसपछि तपाईले जेनेरेट स्पिच भन्ने छ, यसमा क्लिक गर्नु सक्नुहुनेछ। जेनेरेट स्पिचमा क्लिक गरिसकेपछि यो अटोमेटिक क्रिएट गरिन्छ यो सफ्टवेयरले। तपाईले जस्ट यहाँ क्लिक गर्नुहोस् र सुन्नुहोस्।
Ladies and gentlemen, warm welcome to Nepal.
Okay, यो भइसकेपछि यो 2 सेकेन्डको मात्र भएको हुनाले अलिकति छिटो क्रिएट गरेको छ। तपाईलाई अलिकति 1 मिनट जति लिन सक्छ यदि तपाई टोटली लङ थेनको चाहिँ तपाईले स्क्रिप्ट लेख्नुभयो भने। त्यसपछि यो साइटमा रहेको डाउनलोड भन्ने अप्सनमा गएर डाउनलोड गर्नुहोला। डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि तपाईले अब अर्को एउटा वेबसाइट रहेको छ अडियो ल्याब भन्ने, यो अडियो अल्टर भन्ने वेबसाइटमा जानुहोला। अडियो अल्टर भन्ने वेबसाइटले तपाईको आवाजलाई विभिन्न किसिमका अप्सनहरू छन्, यहाँ विभिन्न किसिमका अप्सनहरू छन्। तपाईले 3D भोइसहरू बनाउन सक्नुहुनेछ। यहाँ आइसकेपछि तपाईले यहाँ विभिन्न किसिमका अप्सनहरू देख्न सक्नुहुनेछ। त म अरू कुनै पनि अप्सनमा जाएन, अहिले म रिभर्ब भन्ने अप्सनमा जाँदैछु। रिभर्ब अप्सनमा गइसकेपछि तपाईले त्यो भर्खरै डाउनलोड गरेको अडियोलाई यस ठाउँमा ल्याउनुहोला। यहाँ ब्राउजरमा गइसकेपछि यो अहिलेको अपलोड गर्नुहोला। यहाँ अपलोड गरिसकेपछि तपाई एडभान्स अप्सनमा गएर विभिन्न किसिमको साउन्डहरूलाई तपाईले मिलाउन सक्नुहुनेछ यदि तपाईलाई आवश्यक छ भने। यदि छैन भने यहाँको यो एड रिभर्ब भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यसले अटोमेटिक यहाँ रेडी भइसकेको छ है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ your audio file was successfully process भनेको छ। अनि यसको तलपट्टि यो एउटा डाउनलोड भन्ने अप्सन छ, त्यो डाउनलोड भन्ने अप्सनमा आएर तपाईले यसलाई डाउनलोड गर्नुहोला। यो डाउनलोड हुन्छ, डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि तपाईले यसलाई मिनिमाइज गर्नुहोस्। मिनिमाइज गरेर त्यो भोइस यो डाउनलोड फोल्डरमा आएर बसेको छ र म तपाईलाई फर्स्ट र सेकेन्ड सुनाउँछु है त। यो first voice
Ladies and gentlemen, warm welcome to Nepal.
यो एडिटिङ गर्नुभन्दा पहिलेको, अहिले मसँग VLC media player भएर यस्तो देख्नु भएको छ। यदि तपाईसँग अन्य कुनै पनि मिडिया प्लेयर छ भने त्यसमा डिफ्रेन्ट देखाउन सक्छ, त्यसमा कुनै कन्फ्युजन नहुनु होला। यो एडिटिङ गरिसकेपछि
Ladies and gentlemen, warm welcome to Nepal.
Okay, यसरी हामीले अडियो क्रिएट गर्न सक्छौँ एआई वेबसाइटबाट। र यसपछि तपाईले मैले चाहिँ विन्डो सेयर फिल्मोराबाट भिडियो एडिटिङ गर्छु। यदि तपाईँ बिगनर हुनुहुन्छ भने तपाईले मोबाइल एप्लिकेसनबाट भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। त्यसको लागि विभिन्न किसिमका भिडियो एडिटिङ एपहरू छन्, जस्तै क्यापकट is the best, तपाईको लागि बेस्ट हुनसक्छ क्यापकट, अनि VN, अनि इनसोर्ट, र त्यसपछि अलिकति प्रोफेसनल तरिकाले गर्न चाहनुहुन्छ भने काइनमास्टर। यी एप्लिकेसनहरूबाट तपाईँले विभिन्न किसिमका फुटेजहरू, भिडियो सर्टहरू हालेर तपाईँले भिडियो क्रिएट गर्न सक्नुहुनेछ। मैले चाहिँ विन्डो फिल्मोराबाट, विन्डो सेयर फिल्मोरा र एडोबी प्रिमियर प्रोबाट एडिटिङ गर्दछु र म बिगनरमा मैले सिकेको एप्लिकेसनहरू भनेको यो मोबाइल एप्लिकेसनबाट नै सिकेको र तपाईँले पनि बिगनर हुनुहुन्छ भने यो मोबाइल एप्लिकेसन युज गर्नुहोला भन्न चाहेँ। हवस् त अहिलेलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। नमस्ते।